निर्वाचन प्रक्रियाको पहिलो राउन्ड सकिएको छ। यो राउन्डको समापनपछि आउनुहोस्, हामी विभिन्न सम्भावनाहरूको आकलन गरौँ, एउटा खेल खेलौँ। आसन्न निर्वाचनमा पहिलो दल को हुँदैछ? धेरैजना अब भन्न थालेका छन्, आजको दिनमा अहिलेको अवस्थामा यो सवालको अनुमान गर्न धेरै कठिन छैन। त्यसपछिको दल बदलिएको कङ्ग्रेस हुनेछ वा एमाले हुनेछ। एक थरी मानिसहरू यो सम्भावनामा कुरा गर्छन्। एमाले राजनीतिका एक शीर्ष जानकारले मलाई बताए, एमाले आफ्ना स्पष्ट धारणाहरूका कारण पछिल्ला दिनमा देशमा घटेका घटनाहरूका प्रति र अन्तर्राष्ट्रिय राजनीतिका प्रति आफ्ना स्पष्ट सही वा गलत धारणाहरूका कारण या त यो निर्वाचनमा पहिलो दल हुन्छ या तेस्रो दल हुनेछ। नेपालमा भएका विगतमा भएका निर्वाचन परिणामहरूको एउटा ट्रेन्ड छ, मतदाताले आफ्नो भोट समानुपातिक र प्रत्यक्षमा विभाजित गरेको देखिँदैन। विजयजी, आउने दिनको राजनीति तपाईँले गरेको अनुमानमा नहिँड्न पनि सक्छ अनकोट उनले मलाई भने। यो कुन प्रसङ्गमा भने भने आज एक थरीको अनुमान छ कि मानिसहरूले, आम मतदाताले आफ्नो एउटा भोट, प्रत्यक्षको भोट एकातिर र समानुपातिकको भोट अर्को दललाई दिनेछन् भनेर। मेरा ती राजनीतिक मित्र मलाई बताउँदै थिए कि नेपालमा पछिल्ला आम निर्वाचनहरूको ट्रेन्डलाई हेर्ने हो भने नेपाली मतदाताले आफ्नो मत विभाजित गरेर दिएको देखिँदैन, त्यति साह्रो देखिँदैन प्रत्यक्ष र समानुपातिकका मतहरू। खैर, यो उनको भनाइ हो। आजको दिनमा जनताको मोटामोटी मुड र विभिन्न सूत्रहरूको अनुमानमा कुनै एक पार्टीको बहुमत नआउने हङ पार्लियामेन्ट भएको ग्रह नक्षत्र भएको चिना बन्न थालेको देखिन्छ। हङ पार्लियामेन्ट यसै पनि नेपालमा हाल लागू निर्वाचन प्रणालीको परिणामस्वरूप उत्पन्न हुने डिफल्ट मोड जस्तै हो। नेपालको निर्वाचन प्रणाली र हङ पार्लियामेन्ट एक अर्काका डिफल्ट मोड जस्ता हुन्। हुन त यदा कदा प्रत्यक्ष र समानुपातिक दुईटा जोडेर एउटा पार्टीले क्लियर कट मेजोरिटी पाएको अवसर, अपवाद अवसर नआएको चाहिँ होइन। अब यदि हङ पार्लियामेन्ट आयो भने सवाल उठ्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको, गठबन्धन सरकारको निर्माण भयो भने को को पक्ष मिलेर बन्छ? किनभने हङ पार्लियामेन्टको जो चिना बनिराखेको देखिन्छ आजको दिनमा, त्यसको सम्भावनाको कुरा गर्दैछौँ। कतै नियतिले फेरि म्याजिक नम्बर एकपटक प्रचण्डजीको हातमा त पुर्याउँदै छैन, वा कुनै मधेसवादी दलको हातमा त्यो म्याजिक नम्बर पुग्नेवाला त छैन? यदि गठबन्धनको सरकार बन्यो भने त्यो म्याजिक नम्बर त काम लाग्छ, काम लाग्छ होइन, म्याजिक नम्बर नै चाहिन्छ। के कुनै एक दलको मेजोरिटी आउने सम्भावनाहरू लगभग सकिएका हुन्? यो सवालको जवाफको ढुक्क आकलन गर्नका लागि हामीले फागुन 4 गते पछि सुरु हुने दोस्रो र फाइनल राउन्डको चुनावी प्रचार प्रक्रियालाई पर्खन पर्ने हुन्छ। तर आजकै स्थितिमा, अहिलेकै दिनमा, आजकै दिनमा, अहिलेकै स्थितिमा नेपालको चुनाव प्रणालीमा कसैले एकल बहुमत ल्याउने सम्भावना सजिलो छैन। पार्टीहरूले चुनावी घोषणापत्र लेखिरहेका छन् भन्ने समाचार दिनुमा आउँदैछ। मलाई पार्टी घोषणापत्रहरूमा रुचि छैन। मलाई जवानीमै सिकाइयो कि पार्टीका घोषणापत्र, अखबारहरूले तपाईँलाई बताउने आफ्नो सर्कुलेसनको सङ्ख्या, डान्स बारमा गरिने प्रेमका बाचा बन्धनलाई नपत्याउनु। अब पत्याउनेहरूलाई राम राम भन्नु, तर त्यसमा काँध थापेर बेवकुफ नबन्नु। शब्द र जीवनमा बडा ठुलो भेद छ।
कागजमा घोडाको तस्बिर बनाउनु र साँच्चीकैको घोडा ल्याएर तबेलामा बाँध्नु नितान्त भिन्न कुरा हुन्। तर आवेगी समाजमा चलिरहेको छ, तपाईँ पढ्दै गर्नुहोस्, मलाई रुचि छैन। निर्वाचनको सम्बन्धमा म तपाईँलाई एउटा जबरजस्त भनाइ भन्छु, मलाई लागेको, सायद मैले लेखेको हो कि "Elections are periodic, but the progress is optional." अर्थात् निर्वाचन एक नियमित र आवधिक घटना हुन् प्रजातन्त्रका, लोकतन्त्रका, तर प्रगति र विकास एक ऐच्छिक विषय हो। Election do not guarantee progress, like political system do not guarantee progress. Elections are periodic, but the progress is optional. यति थाहा हुँदाहुँदै पनि आवधिक वा अहिलेको जस्तो मध्यावधि निर्वाचनका कैयौँ अनिवार्यता र फाइदाहरू हुन्छन्। नेपालमा भाद्र 23 र 24 घट्नुभन्दा धेरै नै अघि मैले यसै अनकट स्तम्भमा सायद सुरुवात गर्दा नै भनेको थिएँ, कसैलाई सत्तामा जाने ज्यादै हतारो छ अथवा कसैलाई परिवर्तनको ज्यादै हतारो छ भने बेकारका गफ गर्न छोडेर तत्काल मध्यावधि निर्वाचनको माग गर्नुहोस्, मिड टर्म इलेक्सन। तर नेपालमा समस्या के थियो भने कि नेपालको संविधानमा उल्लेखित संसद भङ्गका विषयमा जे जस्ता धाराहरू उल्लेखित गरिएका छन्, निषेधात्मक किसिमका अथवा प्रधानमन्त्रीको हात बाँधिएका धाराहरू र तत्सम्बन्धमा धाराहरू मात्र होइन, सर्वोच्च अदालतको व्याख्या र फैसलासँग आधारभूत रूपले नै म सैद्धान्तिक आधारमा विमति राख्दछु। यो कुनै नयाँ कुरा मैले तपाईँलाई भनिराखेको होइन। नेपालको संविधान र कानुनको मर्म छ, कुनै युगल जोडी, कुनै यङ कपल अथवा पुरानो कपल अदालतमा गएर पारपाचुके माग्न गयो भने तत्काल दिनु, एकैछिनमा दिनु। तर कुनै प्रधानमन्त्रीले म ताजा जनमत लिन चाहन्छु, यो संसदसँग सम्बन्ध विच्छेद गर्न चाहन्छु, जनताको आदेश लिन चाहन्छु, मध्यावधि निर्वाचनमा जान पाऊँ हजुर भनेर फरियाद लिएर गएको खण्डमा जनतामा जान पाउँदैनस् भनेर नेपालको संविधानका धाराहरूले फर्काउँछन् र सर्वोच्चको फैसलाले फर्काउँछ। मोटामोटी त्यस्तै धाराहरू छन्। अब मैले भनेका शब्दमा तोरीको गेडामा प्वाल चाहिँ नखोज्नुहोस्, मेरा शब्दहरू मात्र होइन, मेरा भावनाबाट जानुहोस्। निजी जीवनमा तत्काल डिभोर्स दिनु र संसद विघटनको सन्दर्भमा अनह्याप्पी म्यारेज कन्टिन्यू गर्नु भन्ने मनसाय छ सर्वोच्चको फैसलाको र नेपालको संविधानका विघटन सम्बन्धी धाराहरूको, संसद विघटन सम्बन्धी, मध्यावधि निर्वाचन सम्बन्धी। प्रधानमन्त्रीलाई संसद विघटनको हक हुनुपर्छ भन्ने विषयमा म नेपाली इतिहासका सम्भवतः सबैभन्दा टावरिङ संविधानविद आदरणीय गणेशराज शर्माको स्कुलबाट आउँछु, त्यो स्कुलबाट दीक्षित छु। त्यसैले वर्षौँदेखि पटक पटक भनिराखेको छु यही एउटा कुरा, भारत, बेलायत, जापान आदि देशका परम्पराको समर्थनमा छु। जापानमा त तपाईँले भर्खरै देख्नुभएको होला, हिजै मात्रै जुन निर्वाचन परिणाम आएका छन्, प्रधानमन्त्रीलाई त्यहाँ ठिकठाकै चलिराखेको थियो, सी वेन्ट कि मलाई यति भोटले पुग्दैन, यति यति सिटले मलाई पुगेन, म संसद विघटन गर्छु। उनले संसद विघटन गरे, न कुनै अदालत न कुनै संविधान, उनले फ्रेस म्यान्डेट लिएर आएन, अहिले झन्डै झन्डै 2/3 बहुमत लिएर आए। प्रधानमन्त्री अर्थात् संसदको नेतासँग संसद विघटनको अधिकार अथवा अनुशासनको छडी भएन भने संसदीय व्यवस्थाको आधारभूत मर्मको उल्लङ्घन हुन्छ भने आदरणीय गणेशराज शर्माजीको मान्यता थियो। खैर छोडिदिने सर, विघटनका सन्दर्भमा हाँसको चाल न कुखुराको चाल जस्तो नेपालको संवैधानिक व्यवस्था र त्यसपछि आएका फैसलाहरू, यसको विडम्बना र विरोधाभासहरूसित म सैद्धान्तिक रूपले सहमत हुन सक्दिनँ। यो नेपालमा जो clauses of dissolution of parliament छ, जसरी प्रधानमन्त्रीको हात बाँधिएको छ, त्यो प्रधानमन्त्रीको हात बाँधेको होइन, तपाईँ लिडर अफ the हाउसको हात बाँधेको हो। खैर यो कुनै अर्को दिन कुरा गरौँ। हुन त फेरि कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण र योग्यता बिनाको आकाङ्क्षामा आधारित समाजहरूका लागि सायद यस्तै व्यवस्था ठिक हुन्छ। Rights without duties, distribution without production, ambition without qualification. त्यसमा आधारित कयौँ समाजहरू हुन्छन्, संविधानहरू हुन्छन्। त्यस्ताका लागि सायद यही ठिकै हो कि। खैर, अनकटमा त्यो स्तम्भ लेखेको जहाँ जसको शीर्षक थियो सायद तत्काल फैसला चाहनुहुन्छ भने मध्यावधि माग गर्नुहोस्। त्यो लेखेको केही महिनाहरूपछि नेपालमा भदौ 23 र 24 आयो। के कस्ता घटनाहरू भए मैले दोहोऱ्याउनु पर्दैन। भदौ 23 र 24 पछि त्यसलाई सहज निकास दिनै पर्ने आवश्यकता शक्ति केन्द्रहरूलाई थियो र अझै छ दक्षिण एसियाको यो संवेदनशील भूभागमा। र निर्वाचन त्यसको एक उपाय हो। कुनै पनि निर्वाचन प्रेसर कुकरको सिटी जस्तो हुन्छ। जनतामा जम्मा भएको उकुसमुकुस, अकर्मण्यता अथवा कन्फ्युजन, दोधारेपन, उकुस मुकुसको ग्यास निकालेर पेट हलुको गराउँछ यसले। Election is a kind of an gastric relief पनि हो। पेटबाट ग्यास निस्केर हलुका भएपछि के हुन्छ, कति समयका लागि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि पेटमा जम्मा भएको उकुस मुकुसको ग्यास एकछिन भए पनि त निस्किन्छ नि। पेटमा राजनैतिक ग्यास बन्ने र निस्कने क्रममा नेपाली समाज र राजनीतिको यो लामो इतिहास हो। यो एक अविराम प्रक्रिया हो। 7 दशकमा 7 थान संविधान त्यसै आएका होइनन् यहाँ। गत साता नेपालका एक ठुला उद्योगपति भन्दै थिए, कोट, हाल भारत र अमेरिका, भारत र युरोपियन युनियन बीच भएका व्यापारिक सम्झौताहरूको परिणाम नेपालको लागि कयौँ मानेमा चर्को पर्न सक्नेछ, विशेष गरिकन केही उद्योग धन्दाहरूका निम्ति। तपाईँले 1.5-2 वर्षको अवधिभित्र नेपालका कयौँ उद्योग धन्दाहरूलाई यो व्यापारिक सम्झौताका परिणामले सर्लक्कै निल्नेछन्। It will be mathematical impossible to do certain kind of industry in this country. यत्रो घटना घटेको छ हामीसँग खुला सीमा भएको देशमा, त्यसको विषयमा यहाँ कसैलाई चर्चा हुँदैन, न सञ्जालमा, न मूलाधारमा, न विद्वानमा, न बुद्धिजीवीहरूमा। अनि चाहिएको छ आर्थिक विकास र रोजगारी। यो कसैलाई थाहै नभएको हो वा थाहा पाएर पनि थाहा नगरेको जस्तो हो। भारत र युरोपीय युनियन र भारत र अमेरिकाको बीच जुन युगान्तकारी सम्झौताहरू भएका छन् यस इन्भेस्टमेन्टको क्षेत्रमा, ट्रेडको क्षेत्रमा, त्यसका परिणामहरू 1.5-2 वर्षभित्र देखिन थाल्नेछन्, जब यो नयाँ निर्वाचनबाट नयाँ टाइपको राजनीति सुरुवात हुनेछ। यसले एउटा कुरा पक्का छ, हामीले बेलैमा होस पुर्याएन भने नेपालमा रोजगारीका सम्भावनाहरू झन् घट्नेछन्। यो सब 1.5-2 वर्षभित्र भइसक्नेछ। नेपाली उपभोक्ताले कैयौँ अमेरिकी र युरोपेली सामान ज्यादै सस्तो मूल्यमा पाउनेछन्। ट्यारिफ ब्यारियरको कुरा गर्नुहोस् या कस्टम छलेर ल्याउलान् अथवा we don't know, यो त्यतातिर म तपाईँलाई जान चाहन्न। मैले तपाईँलाई इसारा गरिदिएको, तपाईँहरू सबैलाई लाग्दछ कि रोजगारी बढ्नेवाला छ, तपाईँको यो हुनेवाला छ, त्यो हुनेवाला छ। पोखरीभन्दा ठुलो माछा हुन सक्दैन। व्यापक सुधार नहुने हो भने नेपालको अर्थ र व्यापारको क्षेत्रमा जोसुकै सत्तामा आए पनि व्यापक सुधार नहुने हो भने, जोसुकै सत्तामा आयो भने पनि अथवा यी सबै पार्टीका सर्वश्रेष्ठ मानिसहरूलाई मिसाएर एउटै मानिस बनायो भने पनि व्यापक सुधार नहुने हो भने नेपालको अगाडिको बाटो स्पष्ट छ। मानव निर्यात जारी राख्ने, मानव निर्यात जारी राख्ने र उपभोक्ताको वस्तुको आयात जारी राख्ने। एक हातबाट मानव निर्यात, अर्को हातबाट भारत हुँदै उपभोग वस्तुहरूको आयात। भगवान गरून् म गलत साबित हौँ। यो ती उद्योगपतिको भनाइ थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संसारमा राजनीतिलाई र कूटनीतिलाई र अन्य कयौँ धेरै थोकलाई कारोबारी बनाइदिएका छन्, ट्रान्ज्याक्सनल बनाइदिएका छन्। बेकारको if but किन्तु चिन्तु परन्तुबाट मुक्त गरिदिएका छन्। त्यसपछि मनुष्यहरूले, देशहरूले, समाजहरूले आफ्नो मुहारमा ओढेको झुटो विनम्रताको नकाबलाई पनि राष्ट्रपति ट्रम्पले च्यातिदिएका छन्। यस मानेमा म राष्ट्रपति ट्रम्पको योगदानको प्रशंसक हुँ, किनभने मलाई झुटो, नक्कली र चालबाजी विनम्रतामा रुचि छैन। नक्कली आस्तिक मेरा नजरमा कुनै पनि नक्कली आस्तिक भन्दा मेरो मनमा, मेरो नजरमा अथेन्टिक नास्तिकका लागि बढी आदर छ। I have more respect for an authentic atheist than an dishonest believer. बौद्धिक वेश्यावृत्ति गर्ने भन्दा आफ्नो शरीर बेच्नेका लागि मेरा मनमा कैयौँ गुणा बढी आदर छ। जीवन अथेन्टिक हुनुपर्छ, पोलिटिकली करेक्ट नभए पनि हुन्छ। राष्ट्रपति ट्रम्पले सही वा गलत, सही वा गलत तरिकाले नै किन नहोस्, सम्पूर्ण विश्वलाई यो पाठ कठोरतापूर्वक स्मरण गराएका छन्। यस्तो होइन कि पहिला यस्तो थिएन, उनले खालि तपाईँलाई खुलेआम देखाइदिएका छन्। उनले तपाईँलाई पहिला क्लोज फ्लास खेल्नुहुन्थ्यो, अब उनले तपाईँलाई ओपन फ्लास भन्छ नि तासको पत्ता, फ्लास खेल्न बाध्य गराइदिएका छन्। राष्ट्रपति ट्रम्पको पढाउने तरिकासित विमति राख्न सकिन्छ, तर उनले च्यातिदिएको झुटो विनम्रताको पाठको प्रसङ्गले हामी सबैलाई एक नयाँ विश्व व्यवस्थाको ढोकामा ल्याएर थचारिदिएको छ। राष्ट्रपति ट्रम्पको पढाउने तरिकासँग विमति राख्न सकिन्छ, तर पाठसँग त्यति धेरै विमति राख्न सकिँदैन। World was always like that. Diplomacy was always like that. Only that you couldn't see it or you were trying to avoid it. Or some people were trying to avoid it. Fake liberals, fake progressive, latte liberal, left Mendu, लागोस् क्याभियर, जे भन्ने पनि हुन्छ यिनीहरूलाई। Leftist in preaching, rightist in living. थुतुनोमा समाजवाद र साम्यवाद, मनमा वैश्ययुगवाद। यस्तो विश्व र क्षेत्रीय माहौलको अवस्थामा नेपालमा निर्वाचन हुँदैछ। यो कुरा तपाईँले हेक्का राख्न जरुरी किन छ भने कि आजको नेपाल यो राणाकालको नेपाल होइन, जहाँ तपाईँ आइसोलेसनमा एकाङ्गीमा बस्न सक्नुहुन्छ। तलदेखि माथिसम्म केही छैन नेपालमा बनेको। कुरा मात्रै ठुलो ठुलो गरेर हुँदैन। हामीले निर्वाचन माहौलको कुरा गर्दा यी कठोर यथार्थलाई पनि सामना गर्नुपर्छ। यो सामना त तपाईँ गरि नै हाल्नुहुन्छ 1.5-2 वर्षमा। मैले भने, मैले चाहिँ तपाईँलाई अगाडि भनिदिएको, म कोही कुराहरू समयभन्दा अगाडि भनिदिन्छु। कहिले गलत हुन्छ, कहिले सही हुन्छ, चलिरहेको छ पृथ्वीमा, यस्तै हो। हामीले ठुला कुरा गर्नु अघि हेक्का राख्नुपर्ने कुरा के छ भने पोखरीभन्दा ठुलो माछा हुन सक्दैन, वैश्वयुगमा त झनै सम्भव छैन। हो, पोखरीलाई पहिलाभन्दा सफा राख्न जरुर सकिन्छ, त्यसको वरिपरि वृक्षारोपण गराएर त्यसको सुन्दरता बढाउन सकिन्छ, तर सीमितताहरू छन्। गत साता काठमाडौँस्थित एक कूटनैतिक प्रतिनिधिले मलाई बताए, Vijay, since you are a very frank person, will be very open and frank with you. I haven't seen a capital there is so much, I haven't seen a capital where there is so much exaggeration about the self-importance of the country and the self-importance of the people hanging around in that capital. देशले होस् या मानिसले होस्, आफ्ना सीमितताहरू बुझ्नुपर्छ।
सबैले, we all have limitations. खैर, यो कुरा बुझ्न मलाई वर्षौँ लाग्यो कि पोखरीभन्दा ठुलो माछा हुन सक्दैन। थुतुनोमा समाजवादी, थुतुनोमा साम्यवादी, तर काममा पुँजीवादी आकाङ्क्षा, वैश्ययुगीन जीवनशैली। अहिलेको समाजका विडम्बनाहरू छ नि, leftist in preaching, rightist in living, लात्ते लिबरल, लेफ्ट मान्डु, लगोस क्याभियर, फेक लिबरल, फेक प्रोग्रेसिभ, नक्कली उदारवादी, नक्कली प्रगतिशील शब्द तपाईँले जे गरे प्रयोग गरे पनि हुन्छ। विश्व कारोबारी भएको छ, विश्व ट्रान्ज्याक्सनल छ। यो अहिले मात्रै भएको होइन, राष्ट्रपति ट्रम्पले सबैलाई छर्लङ्ग हुने गरिकन यो देखाइदिएका मात्रै हुन्। कारोबारी राजनीतिको कुरा गर्दा गिरिजाप्रसाद कोइरालाको नाम मेरो मनमा आउँछ। गिरिजाप्रसाद कोइराला मिनेन्द्र रिजालका शब्दहरूमा, बडा कालजयी शब्दहरू छन् ती। गिरिजाप्रसाद कोइराला सिद्धान्तको राजनीतिका अन्तिम र कारोबारी राजनीतिका पहिला प्रधानमन्त्री थिए नेपालमा। शेरबहादुर देउवाले आफू अघिका सभापति गिरिजाबाबुले अन्त्येष्टि गरिसकेको सिद्धान्तको राजनीतिलाई जगाउने कुनै प्रयास गरेनन्, तर कारोबारी राजनीतिलाई उनले त्यसको उच्चतम र नग्न बिन्दुमा पुर्याए। गिरिजाबाबुले कारोबारी राजनीति इन्ट्रोड्युस गर्यो पनि उनको एउटा त्यो लिमिटेसन्सहरू थिए। जुन नग्नता हामीले कारोबारको सन्दर्भमा पछिल्ला दिनहरूमा देख्यौँ, त्यसको बिउ चाहिँ गिरिजाबाबुले हालेका हुन्, तर वटवृक्ष चाहिँ पछि फैलिएको, वटवृक्ष चाहिँ पछि बनेको। त्यो फेरि नेपालको ग्लोबल टेन्डेन्सी मात्र थिएन जब गिरिजाबाबुले त्यो उ गरे, त्यसको बिउ रोपे। आज पछाडि फर्केर हेर्दा चाहिँ गिरिजाबाबुका प्रति मेरो मनमा आदर छ। कम्पेयर टु आजभोलिका नेताहरूको तुलनामा उनी धेरै अग्ला देखिन्छन्। जबसम्म उनी थिए त्यो बेलासम्म म आलोचनात्मक दृष्टिकोण राख्यो केही अर्थहरूमा, अदरवाइज प्रजातान्त्रिक इतिहासमा उहाँको योगदान कसैले भुल्न सक्दैन। माओवादी र एमाले त कारोबारी राजनीतिलाई आकाश छुवाए, काङ्ग्रेसले खुलेआम गर्यो होला, माओवादी र एमालेहरूले चाहिँ कम्बल ओढेर घिउ खाए, त्यति मात्रै हो। उनले त्यही काम कम्बल ओढेर गरे। संसदीय गणितको कारोबारी राजनीतिप्रति यो बदलिएको कङ्ग्रेसका सभापति गगन थापाको नजरिया के छ? आजको दिनको फैसला यो हो, किनभने गिरिजाबाबु हुनुहुन्न, शेरबहादुर देउवा रिटायर भइसक्नुभयो वा उहाँलाई रिटायर गराइसकियो भनौँ, फोर्स रिटायरमेन्ट। रिटायर त हुन्छु भन्दै नि थिए, तर संसदमा पनि नआएपछि त अब this is a new scenario. अब पुरानो कुरा गरेर मतलब छैन, अब नयाँ मान्छेहरूलाई नयाँ सवाल गर्नुपर्नेछ। संसदीय गणितको कारोबारी राजनीतिप्रति बदलिएको काङ्ग्रेसका सभापति गगन थापाको नजरिया के छ? हङ पार्लियामेन्ट भएको खण्डमा त्यो सरकारमा बदलिएको कङ्ग्रेस समावेश हुन्छ कि हुँदैन? मुखले कलमले नेपालमा जसले जेसुकै भने पनि अन्तत नेपाली राजनीतिमा सत्ता र सामान्य व्यवहारमा पैसा बाहेक सब थोक फजुल साबित हुँदै आएको सन्दर्भमा के बदलिएको कङ्ग्रेसका सभापति गगन थापाले नयाँ आशा, नयाँ उदारता, नयाँ संस्कार दिन सक्लान् अथवा कारोबारी सत्ता राजनीतिको निरन्तरताको सजिलो बाटै समात्लान्? यो अहिलेको अहम सवाल हो नयाँ मानिसहरूलाई, किनभने सबैतिर नयाँ नयाँको छ। त्यसका लागि गगन थापाले सबैभन्दा पहिला गगन थापा स्वयंभन्दा पनि ठुला गगनवादीहरूको अतिरञ्जनाबाट बच्नुपर्छ। राजा वीरेन्द्रले एकचोटि मलाई कन्भर्सेसनमा भनेका थिए, खुसीमा लेखेको पनि छु, Vijay, there are more royalist than the royals themselves. अर्थात् नेपालमा राजा स्वयंभन्दा बढी राजावादी छन्।
मैले मुस्कुराउँदै जवाब दिएँ, सरकार, नेपालमा त्यति मात्र होइन, नेपालमा बीपी कोइराला भन्दा ठुला काङ्ग्रेसी, मनमोहनजी पुष्पलालजी भन्दा ठुला कम्युनिस्टहरू पनि छन्, भारतभन्दा ठुला भारतवादी, चीनभन्दा ठुला चीनवादी र अमेरिकाभन्दा ठुला अमेरिकीवादी पनि छन्। सुनेर मस्त हाँसेका थिए राजा वीरेन्द्र। असाध्यै सुन्दर मुस्कान थियो उनको, असाध्यै सुन्दर। मलाई अमेरिकामा मेरा प्रोफेसर लियो रोसले एकचोटि भन्थे कि मानिसलाई या त उसको आँखाबाट चिन्न सकिन्छ या उसको मुस्कानबाट। म ती मानिसहरूको सन्दर्भमा ठ्याक्कै भन्न सक्दिनँ जो कोठाभित्र पनि कालो चस्मा लाउँछन् वा हमेसा कालो चस्मा लाउँछन् र जसको मुस्कुराहट गहिरो हुँदैन, तिनीहरूको विषयमा म भन्न सक्दिनँ। 1995मा भनेको कुरा हो है यो, कालो चस्मा र मुस्कुराहटको विषयमा। मानिसलाई दुई तरिकाबाट चिन्न सकिन्छ, गहिरोसँग चिन्ने हो भने उसको आँखा र उसको मुस्कान। खैर, म भन्दै थिएँ कि गगन थापाले गगन थापा स्वयंभन्दा ठुला गगनवादीहरूबाट, त्यसको अतिरञ्जनाहरूबाट बच्नुपर्छ। नेपाली कङ्ग्रेसको सभापतिको पद एकातिर ऐतिहासिक र संस्कारगत जिम्मेवारीको निरन्तरता हो भने अर्कोतर्फ बदलिँदो समाजका आधुनिक आकांक्षाको पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ सभापतिले। पुरानो पार्टी भएको हुनाले ऐतिहासिक जिम्मेवारीहरू छन्, ऐतिहासिक संस्कारका दायित्वहरू छन् र अर्कोतिर मोडर्न एसपिरेसन्सको रिप्रेजेन्टेसन पनि उसैले गर्नुपर्ने हुन्छ। यी दुई बीचको सन्तुलन कायम राख्नु काङ्ग्रेस सभापतिको पदको दायित्व हो, चुनौती पनि हो। यो सन्तुलनको अभावमा कङ्ग्रेस कङ्ग्रेस जस्तो रहन सक्दैन। त्यो संस्कार राख्न नसकेपछि समाजलाई र देशलाई पनि यो कङ्ग्रेस पार्टीको अपरिहार्यता वा जरुरत नरहन पनि सक्छ। मलाई थाहा छ, मलाई लाग्छ गगन थापा यो कुरासँग परिचित छन्, यो कुराको बोध छ उनलाई। त्यसैले त उनले पदभार ग्रहण गर्ने बित्तिकै यो मुस्किल चुनौतीबारे स्वयं बोलेका थिए। I think he is aware, he should be aware and he is aware जस्तो लाग्छ मलाई। विशेष महाधिवेशन पछिका घटनाक्रम निहाल्ने हो भने कङ्ग्रेस देउवा मुक्त मात्र भएको छैन, यो कोइराला मुक्त पनि भएको छ। कङ्ग्रेसलाई देउवा मुक्त वा कोइराला मुक्त बनाउने प्रक्रियामा कयौँ यस्ता कङ्ग्रेसी नेता र कार्यकर्ता पनि मुक्त गराइएका छन् वा उनले मुक्त गराइएको महसुस गरेका छन्, जसले सायद नेपाली कङ्ग्रेसलाई अझै केही योगदान दिन सक्थे। हुन त बदलिएको कङ्ग्रेसलाई आफ्नो नयाँ नीतिहरू अख्तियार गर्ने पुरापुर हक छ, नत्र बदलावको के अर्थ रह्यो र? नेतृत्व बदलावको के अर्थ रह्यो र? तर कुन हदको बदलाव, कति मात्राको बदलाव, कुन दिशामा बदलाव, कुन गतिमा बदलाव, गति र दिशा, डिरेक्सन एन्ड स्पिड, यसको सही आकलन र फैसला गर्ने मानिस नै ठुलो नेता हुन्छ। यसमा हामीले धेरै टाउको दुखाइराख्नु पर्दैन, यो कङ्ग्रेसको आन्तरिक विषय हो। कङ्ग्रेस देशको राजनीतिको एउटा महत्त्वपूर्ण अंश हो, तर कङ्ग्रेस मात्रै अब नेपाली राजनीति होइन। यस बीचमा बागमतीमा धेरै पानी बगिसकेको छ। यसको परीक्षण आम जनतामा चाँडै नै भइ नै हाल्नेछ निर्वाचनको माध्यमबाट। थप टिप्पणी गर्नु जरुरी छैन। आसन्न निर्वाचनमा कङ्ग्रेसले कति सिट पाउँछ, के त्यो विगतको सङ्ख्याकै हाराहारी हुनेछ वा त्यसमा उल्लेख्य तलमाथि हुनेछ, यो मूल प्रश्न हो जसको उत्तर पाउन धेरै कुर्नुपर्ने छैन। कुरा कङ्ग्रेसले कति सिट ल्याउँछ भन्नेमा मात्र सीमित हुने छैन। हङ पार्लियामेन्ट भएको स्थितिमा कङ्ग्रेसले के गर्छ? अहिले नै घोषणा गरिएको नो गठबन्धनको स्थितिमा कङ्ग्रेस कायम रहन्छ कि रहँदैन? के बदलिएको कङ्ग्रेस सभापति रवि लामिछाने नेतृत्वको रासोपा गठबन्धनको सरकारमा सहभागी हुन्छ कि हुँदैन वा अन्य कुनै गठबन्धनमा? रवि लामिछाने नचल्ने तर उनको पार्टीले लिएर आएका भोटहरू चाहिँ चल्ने, रवि लामिछाने नचल्ने तर उनको पार्टीले लिएर आएका भोट चल्ने स्थिति आउनेवाला त छैन। अथवा भनौँ युएमएलसँगको गठबन्धनका सम्भावनाहरूबारे तपाईँ के भन्ठान्नुहुन्छ? Once it is in a hung parliament, anything is possible. यहाँनिर हामीहरू सम्भावनाहरूको खेल गरिराखेका छौँ, हामीहरू आकलन गर्दैछौँ। यो कुनै भविष्यवाणी अथवा प्रभावको कुरा होइन कि just sharing my thoughts like everybody is. बदलिएको कङ्ग्रेस गठबन्धन नगर्ने भन्ने बारे आज जे भन्दैछ के भोलि स्वयं त्यसमा कायम रहन्छ कि रहँदैन? यही सवाल रासपा र एमालेलाई पनि गर्न सकिन्छ। म्याजिक नम्बरवाला प्रचण्डजीलाई चाहिँ यो सवालबाट म मुक्त गरिदिन्छु, किनभने जुन सवालको जवाफ तपाईँलाई पहिल्यै थाहा हुन्छ त्यो प्रश्न सोध्नु मूर्खता हो। प्रचण्डजीबाट यो सवालको अपेक्षा गर्नु र त्यसमा विश्वास गर्नु दुइटै मूर्खता हुनेछ। म्याजिक नम्बरको विषयमा उहाँको आफ्नै जीवन सिद्धान्तहरू छन्, जीवन दर्शनहरू छन्। वान साइज फिट्स अल भन्छ नि इङ्ग्लिसमा। मौजुदा संविधान र निर्वाचन प्रणालीको मजबुरी भनौँ वा विशिष्टता भनौँ, एकल बहुमत असम्भव नभए पनि दुर्लभ अवश्य छ, विशेषतः कुनै एक पार्टीको लहर नआएको अवस्थामा। अहिले तपाईँले मोटामोटी हेर्ने हो भने अथवा मलाई लागेको कुरा अथवा सूत्रहरूको हिसाबबाट मैले बुझेको कुरा अथवा आम जनताबाट बुझेको कुरा, अहिले रासोपाको पक्षमा तराजुको पल्ला अलिकति ढल्किएको छ, हावा चलेको छ। तर यो वेगको हावाले रासोपालाई एक्लै बहुमतसम्म पुर्याउँदैन, हल्का हल्का वायुले पुर्याउँदैन त्यहाँसम्म। हो, आजको दिनमा वातावरण देखिन्छ हल्का, तर मतदानको लागि अझै 3 हप्ता प्लसको समय बाँकी छ। दक्षिण एसियाको राजनीतिमा 3 हप्ता धेरै लामो समय हो। 3 week is a very long time in politics. त्यसैले मैले सुरुमै तपाईँलाई दोस्रो राउन्डको कुरा गरेँ, जो दोस्रो राउन्ड फागुन 4 गतेपछि सुरु हुनेछ। सबै शीर्ष नेताहरू दौडामा निस्किनेछन् र कोसिस गर्नेछन् कुनै चुनावी लहर उनीहरूको पक्षमा सिर्जना होस्। के कुनै दल विशेषले त्यस्तो एकल लहर आफ्नो पक्षमा ल्याउन सक्ला जसले उसलाई एकल बहुमत दिलाइदियोस्? हङ पार्लियामेन्टको चिनो वा हङ पार्लियामेन्टको चिनोमा चिनामा ग्रह नक्षत्रहरू थप्दै जालान्? यसको फैसला हुन केही समय कुर्नुपर्नेछ। अनि एउटा अर्को कुरा, मतदानको अघिल्लो दिन कम्बल ओढेर निस्कने रात पनि आउनेछ। त्यो रातलाई उत्तर भारतको राजनीतिमा कत्ल की रात भनिन्छ। सकारण वा अकारण मन बनाइ नसकेका मतदाताले आफ्नो मन बनाउनेछन्। नतिजा जे आए पनि एउटा कुरा निश्चित छ, अब नेपाली राजनीतिको एपिसेन्टर पहाडबाट तराई मधेसमा सरिसकेको छ। यसका परिणाम र प्रभावबारे अर्को कुनै दिन चर्चा गरौँला। आजलाई यति नै।